सम्पूर्ण मित्र, आफन्तजन, साथीभाइ अनि हितैषी मित्रहरू सबैलाई मेरो यो युट्युब हेरिदिनु भए बापत अनि युट्युबमा भेट हुँदा ससम्मानका साथ मैले नमस्कार टक्राएँ। सम्पूर्णमा यो मेरो भिडियो चाहिँ प्रायः जस्तो मैले अर्ग्यानिक मात्रै भिडियो समावेश गर्ने गर्छु। कृपया हजुरले झर्को नमानिकन हेरिदिने गर्नुहोला। मेरो आफ्नै समसामयिक विषयसँग समावेश गरेको हुन्छु। यहाँ कसैको मैले नक्कल गरेर मेरो भिडियोहरू समावेश गर्दिनँ। अब मैले यहाँ चाहिँ मेरो आफ्नो दैनिकी कामहरूको मैले यथास्थितिमा रहेर भिडियो कैद गर्ने गर्छु र भिडियो कैद गर्दै गर्दा यो भिडियो मैले समावेश गरिरहँदा आज चाहिँ विशेष मैले चाहिँ एक माउ भैँसीको लागि अहिले बर्खायाम, आज चाहिँ असारको 19 गतेको दिन मैले यो भिडियो कैद गर्दैछु। यहाँ चाहिँ मैले ब्याउन लागेको भैँसीको लागि नुन पानी अहिले मैले पकाउँदैछु, कुरो पानी खोले भन्छ हाम्रो भाषामा चाहिँ। त्यसपछि चाहिँ मैले यहाँ आगो बाल्न कोसिस गर्दैछु। यो बर्खायामको कारणले गर्दा यहाँ तत्काल अहिले आगो बाल्ने अवस्था छैन, धेरै कष्टकर छ। मैले घरबाट पकाउन सक्थेँ, तर घरमा चाहिँ अलिकति मासुको लटपट भएको कारणले वस्तुभाउले पनि अलिक रुचाउँदैन, त्यो मलाई थाहा छ। म चाहिँ कृषि प्रधानको नागरिक भएको हैसियतले परम्परा कालदेखि आमा बुवाको बाउ बाजेको पालादेखि पालिआएको र यो मेरो पालासम्मको एउटा सम्झनाको लागि कैद गरेँ। यो मेरो पालामा म अविवाहित भएर पनि मैले भैँसी पाल्दैछु है भन्ने एउटा नमुना मैले समावेश गरेको छु। यहाँ चाहिँ पानीको र बर्खा झरीको कारण यहाँ चाहिँ पानी आगो बल्न एकदम कठिन छ, तर पनि मैले जबरजस्ती गरेर मैले पकाइरहेको अवस्था छ। यहाँ आगो बल्न मानिरहेको छैन। म दाउरा यहाँ चाहिँ बाँसको झुङ्गटाहरू तयार गरेर बाल्ने कोसिस गर्दैछु। यहाँ चाहिँ भैँसी मलाई देखेर ब्याउन लागेको भैँसी चाहिँ छटपटाइरहेछ। त्यसो भएको कारणले भैँसीको लागि मैले धेरै 2 दिन भयो पानी नखाएको। त्यसो भएको कारणले गर्दाखेरि मैले भैँसीलाई आज चाहिँ कुरो पानी खिलाउनु पर्यो भन्ने योजनाले अहिले म पुरै आगो बालेर कुरो पकाउनलाई तामझाम तयार गर्दैछु। यहाँ मेरो औजारहरू कम छ, भाँडो अनि नुन अनि आगो लाइटर। अब यसपछिबाट फेरि नसल्केर मैले चाहिँ तनाव भयो, म के गरेँ भन्ने कुरामा के गरौँ भनेर सोचिराखेको। अब त्यसपछिबाट मैले मेरो भैँसीलाई घाँस काटेर तयार गर्दै थिएँ, मैले लगाइदिएँ। आगो मरेपछि अब केही समय लाग्ने भयो भनेर त्यसपछिबाट म फेरि केही समय खरको खोजीमा एकछिन बाहिर गएको छु है मित्रहरू। अब म खोजेर लिएर फेरि आगो बाल्छु। निरन्तर पछिको कोसिस यहाँ सफल पारेरै म आगो बाल्नेछु, किनकि भैँसीलाई नुन पानी खोले पकाएर खुवाउनै पर्नेछ जसरी भए पनि। किनभने ब्याउने बेला भयो, अलिक ब्याउने बेलामा अलिक इनर्जीको लागि पनि नुनिलो तत्त्व चाहिँ उसले खाँचो जरुरत पर्ने भएको हुँदा मैले भैँसीलाई जबरजस्ती आज चाहिँ अरू बेला पानी नदिई नदिई अलिक नुन खाने बानी नभएको कारणले गर्दा मैले नुन पकाएरै दिनुपर्ने मेरो अवस्था छ, किनकि अलिक दुधिलो र खाने बानी पनि गराउनु छ। त्यसो भएको कारणले गर्दाखेरि मैले नुनिलो खुवाएर भैँसीलाई जसरी भए पनि पकाएर दिनै पर्नेछ। अब म फर्केर आएँ मित्रहरू। मैले आगोको लागि पुरा झिङ्गटहरू काटेर खर लिएर मैले नयाँ भाटाहरू लिएर पनि यहाँ जग्दैछु। बाँस काट्ने हतियार खुकुरी थिएन, हँसिया मात्र थियो। त्यसैले मैले बाँसलाई पड्काएर यहाँ आगो बाल्ने निधो गरेको छु। आगो बाल्दैछु। अब आगो बालेपछि यो पटक चाहिँ निप्ने छैन है मेरो आगो चाहिँ। यहाँ मैले चुल्हा बनाइसकेको छु। भैँसीले घाँस खाइरहेछ। म चाहिँ गर्मी हल्का, यो चाहिँ गर्मी अलिअलि घाम लागेको कारणले अब मैले यसै क्रममा मैले अब चाहिँ आगो पूर्ण रूपमा यस्तो हालत छ हेर्नुहोला। त्यसपछिबाट चाहिँ यो आगोलाई मैले दन्किरहेको आगो छ, भैँसी उता घाँस खाइरहेछ। अब मैले यो आगोलाई एकपटक फेरि झकझकाएर सबै दाउराहरूलाई चाहिँ लाइनमा ल्याउनको लागि आगो झकझकाएको छु। त्यसपछिबाट मैले फेरि आगोलाई निरन्तर बल्ने अवस्था जब बनाइसक्छु हैन, तब मैले दाउरा मिलाइसकिसकेपछि अब मैले के गर्छु त भन्दाखेरि हेर्दै जानु ल मित्रहरू, सम्पूर्णलाई यो मेरो भिडियो हेरिदिनु होला। आजकल म दिनदुखी भएर भैँसी गोठालोमा भैँसीको स्याहार सुसारमा लागेको छु। भैँसीको सुत्केरी हुन लागेको छ। सुत्केरी भैँसीको चाकर गर्नुलाई अलिक हमिहमी पर्छ। भैँसी भनिन्छ सामान्य कुरा होइन, घाँस पनि त्यत्तिकै दिनु पर्यो। घाँस काट्दा काट्दा मेरो हातहरू काटेर ध्वंस भइरहेछ। अब मैले तयार गरेको मेरो भाँडो बसाएँ। भाँडो बसाएपछि मैले के गर्छु त हेर्दै जानु होला। यहाँ यस्तो छ, मैले यहाँ भाँडोमा लोकल धानको भातमा खाने, अहिले मकै नभएको कारणले गर्दाखेरि मैले त्यो नै पिसेर लगाइदिएको छु। पिस्नुको दुःखले मैले चाहिँ चामल लगाइदिएको छु। चामल लगाइसकिसकेपछि आगो निरन्तर बलिरहनेछ, कृपया हेर्न नछोड्नु होला है। त्यसपछिबाट चाहिँ मैले यो यता पाक्दै गर्छ, म अलिकति घाँस काटेर लगाइदिइहाल्छु। भैँसीले कति खाँदो रहेछ भनेर, भैँसीको आँत मरेर हो किन हो धेरै घाँस खानु खोज्छ, चरेको चरेको चर्नु खोज्छ। अब त्यसपछिबाट मैले यहाँ आइपुगेँ अनि कस्तो अवस्था भयो भन्दा फेरि मैले आगो घचघच्याउँछु। त्यसपछि चाहिँ आगोलाई म मजाले निहाल्छु। आगोलाई मैले निहाल्दै लगेपछि आगोको अवस्था म हेर्छु। आगोको अवस्था अहिले निकै दनदन सल्किरहेछ। त्यसपछिबाट के घाँस दिउँ भनेर म सोचिरहेको हुन्छु भैँसीलाई, अझै पनि भैँसीलाई पेट अघाइन्जेल दिउँ भन्ने उद्देश्यले। फेरि फर्केर आएको त आगो त मर्नु पो लागेको रहेछ त्यसका बाजे। अनि त्यसपछिबाट फेरि म आगोलाई जोड तोड जोड तोड जोड तोड गरेर मर्छ कि भनेर निप्न नदिनलाई मैले आगो जबरजस्ती यहाँ फेरि फुक्नको लागि म तम तयार हुँदैछु मित्रहरू। आगो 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 फेरि यहाँ मर्ने अवस्था पुग्यो है। अब मैले फेरि यस्तो जबरजस्ती फुक्नु पर्ने हुन्छ। जबरजस्ती आगो फुकिसके तापनि बावजुद पनि यहाँ यो खोल्यो भने चाहिँ पाक्न लागेको अवस्था छ, पाक्न लागेको अवस्था छ। अब पाक्न लागिसकेपछि अब आगो यो लागिसकेपछि मैले धेरै बेरको अन्तरालपछि पाकिसकेको अवस्था नै हो यो पक्कै पनि। तर मैले एकपटक बेसरी आगो लगाइदिउँ भन्ने हिसाबले पाक्न लागिसकेर हेर्दा हेर्दै बास्ना निस्किने गरी पाक्यो।
म यस्तो मान्छे हो नि, हिलो जहाँ फोहोर ठाउँ त्यहाँ पनि सुन्दर कमल फुल दिने मान्छे हो। म जहाँ हिलो छ, जहाँ बर्खामास छ, जहाँ आगो बल्दैन त्यो ठाउँमा बर्खायाममा पनि आगो बालेर खोले पकाउने मान्छे हो। म सच्चा किसानी। यो चाहिँ मेरो चामलको खोले हो भन्दै यो मेरो भैँसी, हाम्रो भैँसी, मेरो होइन हाम्रो कुनै बेलाको मकैबारी। अनि भैँसी तीव्र रूपमा घाँस खाइरहेछ भाइ, धेरै खाँदैन। यी मैले दुई तिन ठाउँ सारिदिइसकेँ। काली ए आइज, तँलाई कति झिकाले सताउँछ हो? है काली, तँलाई नुहाइदिउँ कि क्या हो? बेबी सावर गरिदिउँ नुहाइदिएर।
अहिलेसम्म मेरो भिडियो हेरिदिनु हुने सम्पूर्ण इष्टमित्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै धन्यवाद।
ल भैँसी ब्याउन लाग्छ, थुलथुल भइरहेछ।